नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा एकदमै खुसीको खबर रहेको छ। सन्दीपलाई थुनामा राख्नु नपर्ने सर्वोच्चको फैसला रहेको छ। विदेश जान पनि अनुमति दिएको छ सर्वोच्चले र सन्दीप लामिछानेको लागि र नेपाल क्रिकेटको लागि एकदमै ठुलो खुसीको खबर रहेको छ र एकदमै यो समयको बिग ब्रेकिङ न्युज पनि रहेको छ दर्शक महानुभावहरू। र यस खुसियालीमा तपाईँ सबैले सन्दीप लामिछानेलाई शुभकामना लेख्न नबिर्सिनुहोला र बधाई दिन पनि नबिर्सिनुहोला र नेपाल क्रिकेट टिमको भविष्य अब उज्जवल हुनेछ जस्तो मलाई लागिरहेको छ र तपाईँहरू सम्पूर्णले पनि सपोर्ट गरिराख्नुहोला र सन्दीप लामिछानेलाई बधाई लेख्नुहोस् र त्यस्तै गरी बेस्ट अफ लक लेख्नुहोस्, अगाडिका खेलहरूको लागि शुभकामना दिनुहोस् र त्यस्तै गरी सर्वोच्च अदालतलाई पनि धन्यवाद दिन चाहिँ नबिर्सिनुहोला। यो सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला आएको छ र एकदमै नेपाल क्रिकेट टिमको लागि एकदमै ठुलो खुसीको खबर पनि रहेको छ। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई पुनः पक्राउ गर्नु नपर्ने फैसला गरेको छ। उनलाई विदेश जाने अनुमति दिएको छ भनेर पनि भनेको छ भने न्यायाधीश द्वय सपना मल्ल प्रधान र कुमार जुरेलको संयुक्त इजलासले उक्त फैसला गरेको जनाइएको छ। यसअघि धरौटीमा छाड्ने पाटन उच्च अदालतको आदेश विरुद्ध सरकारी पक्षले पुनरावेदन गरेको थियो। सन्दीपले पनि विदेश जान लगाइएको प्रतिबन्ध फुकुवाको मागसहित पुनरावेदन गरेका थिए। सर्वोच्चले दुवै मुद्दा एकै ठाउँमा राखेर सुनवाई गरेको छ दर्शक महानुभावहरू र सन्दीपको पक्षमा यति बेला फैसला भएको छ र सन्दीपले अब विदेश क्रिकेट खेल्नको लागि जान पनि पाउने भएका छन् र यो अत्यन्तै खुसीको खबर रहेको छ नेपाली समर्थकहरूको लागि र नेपाली क्रिकेट टिमको लागि पनि एकदमै यो ब्रेकिङ र खुसियालीको खबर रहेको छ। र अब तुरुन्तै क्यानले पहल गर्नेछ र सन्दीप लामिछाने युएई प्रस्थान गर्नेछन् र युएई विरुद्धको खेलमा सन्दीप लामिछानेको सहभागिता रहन सक्ने एकदमै प्रबल सम्भावना बढी रहेको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ र यस्तै ब्रेकिङ न्युजहरू अपडेटको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला। क्रिकेट सम्बन्धी, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ एक सब्सक्राइब जरुर गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि अहिलेलाई मलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।